विभिन्न प्रदेश तथा सङ्घीय खरिदारका परीक्षाहरू एकदमै नजिक रहेका छन्। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियो तयार पारिएको हो। सो आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोका प्रश्नहरू पहिला पनि सोधिएका र आगामी दिनमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटेर ल्याइएको छ। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। यस्तै मोडल सेटहरू, नयाँ नयाँ मोडल सेटहरू पनि आउँदै गर्नेछन्। र यो भिडियो कस्तो हुन्छ भनेपछि तपाईँले पनि फर्स्टमा ट्राई गर्नुहुनेछ, त्यसपछि चाहिँ मैले आन्सर भन्नेछु है। सो दुवैजना सहकार्यमा अगाडि बढ्नेछौँ। सो भिडियोलाई स्टार्ट गरौँ है त। ल, प्रश्न नम्बर 1 मा हेरौँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ हामीलाई। के भनेर सोधिएको छ फेरि सुन्नुहोस्। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ है। ल, हामीलाई अप्सनमा के के छ हेरौँ है। सगरमाथा राष्ट्रिय निकुञ्ज दिएको छ, त्यसरी नै चितवन राष्ट्रिय निकुञ्ज दिएको छ, रारा राष्ट्रिय निकुञ्ज र हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज दिएको छ है अप्सनमा हामीलाई। ल भन्नुहोस् त, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त। हो, यसरी नै तपाईँले भन्नुहुनेछ र तपाईँले आफूले नै आफ्नो आन्सर चेक गर्नुहुनेछ है। त्यसपछि मैले भन्नेछु है। ल, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त। ल, तपाईँले एकदमै सही भन्नुभएको छ, चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो है त। ल, प्रश्न नम्बर 2 मा जाऊँ। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो है? के भनेको छ? नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भनेर सोधिएको छ है। ल, हामीलाई अप्सनमा के के छ? नेपाल तथ्याङ्क विभाग है, नेपाल तथ्याङ्क विभाग दिएको छ, त्यसरी नै सेन्सस गोस्वारा दिएको छ है, जनसङ्ख्या विभाग दिएको छ र हामीलाई अर्थ मन्त्रालय दिएको छ है। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भनेर सोधेको छ हामीलाई अप्सनमा है। ल भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। ल, मैले भने है त, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था चाहिँ हाम्रो सेन्सस गोस्वारा हो है। ल, यो कुरा चाहिँ याद राख्नु होला है, सेन्सस गोस्वारा हो। र हाम्रो जनगणना कहिले सुरु भएको भन्नुहुन्छ भने विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेर प्रधानमन्त्री थिए त्यति बेला, त्यतिबाट चाहिँ हाम्रो जनगणना लिने स्टार्ट भएको भनौँ न है। ल, 3 नम्बरमा हेरौँ। चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेर सोधेको छ हामीलाई। के भनेर सोधेको छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेर सोधिएको छ है। हाम्रो अप्सनमा के के छ? लिम्बू छ है, किसान छ है, राई छ र नेवार छ है। कुन समुदाय अथवा कुन जातिमा प्रचलित छ हेर्नुहोस् त एकचोटि, तपाईँले ट्राई गर्नुहोस्, हेर्नुहोस् है। ल, मैले भने चण्डी पूजा हाम्रो राई जातिमा प्रचलित छ है, राई जातिमा प्रचलित छ। चण्डी पूजा कुन जातिमा प्रचलित छ त? राई जातिमा है। ल, 4 नम्बरमा हेरौँ। देहायका मध्ये जलवायु परिवर्तनबारे कुन कथन ठिक होइन छान्नुहोस् भनेर भनेको छ है। देहायका मध्ये जलवायु परिवर्तनबारे कुन कथन ठिक होइन छान्नुहोस् भनेर भनेको छ। हामीलाई विभिन्न कथनहरू दिएको छ है, चारवटा कथन दिएको छ। कुन चाहिँ हाम्रो ठिक होइन भनेर छान्नुपर्नेछ अथवा गलत कुन हो भनेर छान्नुपर्नेछ होइन। ल, एमा हेरौँ। हिउँ पग्लिएपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ भनेको छ है। हिउँ परेपछि हाम्रो समुद्रको पानी पनि बढ्दै गइरहेको छ होइन। भनेपछि समुद्रको सतह बढ्नुको मुख्य कारण भनेको एउटा कारण भनेको चाहिँ हिउँ पग्लिनु पनि होइन, तापक्रम वृद्धि भएर हिउँ पग्लिनु पनि एउटा कारण हो भनेर सोधिएको छ, भनेको छ है। यो कथन ठिक हो त? ल, एकदमै ठिक हो होइन र, होइन र हो है। ल, बी नम्बर हेरौँ। तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रका हिउँ पग्लने क्रममा वृद्धि भएको पाइएको छ है। सेम जस्तै जस्तै छ होइन। तापक्रम वृद्धिको कारणले हाम्रो पृथ्वीको ध्रुवीय क्षेत्र चाहिँ हाम्रो जुन होइन साउथमा पनि छ होइन, उत्तरमा ध्रुवीय पनि छ होइन, दक्षिण ध्रुवीय पनि छ होइन, त्यसको हिउँ चाहिँ पग्लिएर होइन तापक्रम वृद्धिको कारणले चाहिँ पग्लिएको हो भनेर भनिएको छ होइन हामीलाई। ल, यो पनि सही छ नि होइन। तापक्रम वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रका हिउँ पग्लने क्रममा वृद्धि भएको पाइएको छ है। हिउँ पग्लिने क्रम वृद्धि नै छ होइन र। हाम्रो त आजकल डाँडा काँडामा पनि कालो कालो भइसक्यो होइन त्यो माउन्टेनहरू धेरै गर्मीको कारणले होइन। ल, फेरि सी नम्बरमा हेरौँ। जलवायु परिवर्तनले गर्दा वनस्पति र जनावरहरूको स्वभाव समेत परिवर्तन हुन थालेको छ है। जलवायु परिवर्तनले गर्दा वनस्पति र जनावरहरूको स्वभाव पनि परिवर्तन हुन थालेको छ, पक्कै पनि हो नि होइन र। हेर्नुहोस् त, पहिला पहिला हाम्रो त कस्तो हुन्थ्यो, अब कुन बेला फल्ने होइन, जस्तै आँप यति बेला समय फल्छ भन्ने आजकल त पहिला नै फलिदिन्छ होइन। जस्तै हाम्रो के भनौँ अङ्गुर यति बेला फल्थ्यो भनेर भनिन्थ्यो, तर त्योभन्दा पनि पहिले फलिदिएको छ होइन। खोर्सानीदेखि स्याउदेखि लिएर होइन, हिउँ पर्ने सिजन पनि चेन्ज भइरहेको छ होइन। भनेपछि वनस्पतिको त चेन्ज भयो र हाम्रो जनावरहरूमा पनि धेरै चेन्ज देखेको छ है। जनावरहरूको स्वभावहरूमा होइन, जनावरहरूको स्वभावमा चाहिँ प्रभाव पार्ने ठुलो कुरा यो मौसम पनि हो नि त होइन र। ल हाम्रो डीमा के छ, हाम्रो तिनटै ठिक भइहाल्यो भनेपछि डी सिधै हाम्रो गलत छ भनेर हामीले सिधै डी अप्सन लगाउन पनि सक्छौँ, तर पनि हेरौँ है। ल जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ है। भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ भनेर भनेको छ है। ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ त है, हिउँ पग्लिनाले ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ कि है, जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ भनेको छ है। हामीलाई जलवायु परिवर्तनको कारण के हुन्छ, हाम्रो तापक्रम वृद्धि हुन्छ होइन। तापक्रम वृद्धि भएपछि ध्रुवीय क्षेत्रमा नि वर्षाको मात्रा बढ्छ है, घट्दैन। किन बढ्छ भनेपछि तातो हावामा त्यो जुन बाफहरू अथवा पानीका थोपाहरू अथवा पानीको त्यो जुन ह्युमिडिटी क्यारी गर्ने भन्छ नि, मोइस्चर क्यारी गर्ने भन्छ नि, हो त्यो चाहिँ क्षमता धेरै हुन्छ कि है। तातो हावामा बाफहरू सजिलै थाम्न सकिन्छ होइन, होल्ड गर्न सक्छ त्यसले। सो त्यसको कारणले चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा तापक्रम वृद्धि भएर त्यसमा चाहिँ हाम्रो मोइस्चर बढेर है, त्यसको कारणले चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा नि वर्षाको मात्रा बढ्छ भन्नुपर्ने हो है। तर यसमा चाहिँ घटेको छ भनेको कारणले हाम्रो डी नम्बर अप्सन त्यतिको पनि करेक्ट भइहाल्छ है। तर पनि हामीले यसलाई एक्सप्लेन गऱ्यौँ होइन। ल 5 नम्बरमा हेरौँ, समूह आई र समूह आइआई मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ होइन। समूह आई यो भयो ल होइन, समूह आइआई भनेर यता छ होइन। हाम्रो घाटु नाच भनेको छ र हाम्रो तरबारी नाच भनेको छ है। घाटु नाच कसको नाच हो? हाम्रो गुरुङ जातिको होइन। कसको नाच हो? ल तपाईँ भन्नु त तरबारी नाच चाहिँ कसको नाच हो भनेर। ल तपाईँ ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है। ल तरबारी नाच चाहिँ हाम्रो गन्धर्व जातिको नाच हो है। तर तरबार नाच मात्र भनेको भए चाहिँ हाम्रो के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त? थारू जातिको नाच हुन्थ्यो होइन। ल तपाईँले एकदम सही भन्नुभएको छ है। ल छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेछ? छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधिएको छ है। ल हाम्रो अप्सनमा के के छ? दैलेख छ है, रुकुम छ है, ताप्लेजुङ छ र हाम्रो सुर्खेत छ है। छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधिएको छ हामीलाई। र हाम्रो अप्सनमा दैलेख, रुकुम, ताप्लेजुङ र सुर्खेत दिएको छ। ल तपाईँले ट्राई गर्नुहोस् एकचोटि, तपाईँले आफूले ट्राई गर्नुहोस् एकचोटि। ल मैले भने है त। ल दैलेख हो है, दैलेख चाहिँ हाम्रो छालाको लागि प्रसिद्ध जिल्ला हो है। ल 7 नम्बरमा जाऊँ। छठ पर्व कुन समुदायले मनाउँदछन् है? के भनेको छ हामीलाई? छठ पर्व कुन समुदायले मनाउँदछन् भनेको छ है। हाम्रो नेवार समुदायले मनाउँछन् कि है, गुरुङ समुदायले मनाउँछन् कि है, मैथिली समुदायले मनाउँछन् कि र हाम्रो सतार समुदायले मनाउँछन् है। छठ पर्व विशेष गरी हाम्रो तराईतिर हुन्छ है। नेवारी जाति त तराईतिर खासै धेरै हुनुहुन्न, हुनुहुन्छ तर खासै धेरै हुनुहुन्न है। गुरुङ जाति पनि हाम्रो पहाडतिर बस्ने जाति नै हो है। सतार जाति भनेपछि र यो मैथिली जातिमा अलिक कन्फ्युजन भयो होला, तर हाम्रो छठ पर्व भनेपछि हाम्रो विशेष गरी मैथिली जातिमा है, मैथिली जातिमा हो है। छठ पर्व कसकोमा रहेछ? हाम्रो मैथिली जातिमा है। ल तपाईँले एकदमै सही भन्नुभएको छ है। ल 8 नम्बरमा हेरौँ, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेको छ हामीलाई है। के भनेको छ? नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेर सोधेको छ हामीलाई। धान हो त, धान हो कि गहुँ हुनुपर्ने है, गहुँ भएछ सरी, गहुँ है, हुनुपर्ने सरी, यसको लागि गहुँ है, मकै र हाम्रो कोदो दिएको छ है। ल दोस्रो भनेको चाहिँ पहिलो भनेको भए त्यहाँ के हुन्थ्यो हाम्रो? ल एकचोटि ट्राई गर्नुहोस् त, पहिलो भएको भए के हुन्थ्यो? ल तपाईँले एकदम सही, पहिलो भनेको भए धान हुन्थ्यो, तर हामीलाई अहिले दोस्रो सोधेको छ है। दोस्रो कुन हो त? हाम्रो सी नम्बर अप्सन है, मकै हो है। मकै चाहिँ हाम्रो के हो? दोस्रो है। ल 9 नम्बरमा जाऊँ है। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन् है? अहिलेसम्म चाहिँ है, हालसम्म चाहिँ कतिवटा नोट है, कति प्रकारका नोट प्रचलनमा छन् भनेर सोधेको छ है हामीलाई। हालसम्म भन्नुपर्ने चाहिँ हाल कति प्रकारका नोट प्रचलनमा छन्। ल ठिक छ त्यो पनि। ल हाम्रो 10 प्रकारका हुन् कि है, 5 प्रकारका हुन् कि है, 11 प्रकारका हुन् कि हाम्रो 12 प्रकारका हुन्। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त एकचोटि। ल ट्राई गर्नुहोस् है। ल एकचोटि गनौँ न त है। ल एकको नोट हामीले देखेकै छौँ होइन, 2 रुपियाँको नोट पनि देखेकै छौँ होइन, 5को नोट देखेको छौँ भनेपछि 3टा भयो होइन।
10को नोट पनि देखेका छौँ हैन, 25को नोट पनि थियो है, 25को नोट पनि पहिला पहिला थियो है, 25को नोट 5वटा भयो हैन, 50को नोट त हुन्छ नै है, त्यसपछि 100को नोट हुन्छ है, त्यसपछि 250को नोट पनि थियो है, पहिला पहिला चाहिँ 250को नोट पनि थियो है। त्यसपछि हाम्रो कति छ, हाम्रो 500को नोट हैन, त्यसपछि 1000 भनेपछि हेरौँ त 1 2 हैन, 5 10 20 25 हैन, त्यसपछि 50 100, त्यसपछि 500 1000 है। भनेपछि कतिवटा नोट प्रचलनमा थिए है। तपाईँले अरू पनि थाहा पाउनु भएको छ भने भन्नुहोस् है, कतिवटा नोट। मैले थाहा पाएको चाहिँ 10वटा है, 10वटा नोट चाहिँ प्रचलनमा थिए है, 10वटा नोट चाहिँ है। ल तपाईँले थाहा पाएको, मैले एउटा बुकमा देखेको चाहिँ 11 प्रकारका थियो है, तर एउटा कुन चाहिँ नोट अर्को थियो मैले भुलिन पनि सक्छु है। ल तपाईँले भन्न सक्नुहुन्छ यसको चाहिँ। ल 10 नम्बरमा जाउँ है। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनेको छ है। के भनेको छ हामीलाई? नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा हेरौँ त, 10औं शताब्दी, 11औं शताब्दी, 12औं शताब्दी र हाम्रो 17औं शताब्दी भनेर हामीलाई अप्सनमा दिएको छ है। ल फेरि सुनौ, नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनेर हामीलाई सोधेको छ है। 10औं शताब्दी हो कि 11औं शताब्दी हो कि 12औं शताब्दी हो कि 17औं शताब्दी हो? एकचोटि ट्राई गर्नुहोस् त तपाईँले आफैले। ल एकदमै सही भन्नुभएको छ, 11औं शताब्दीबाट सुरु भएको है। 11औं शताब्दीबाट हाम्रो प्यागोडा शैली अथवा जुन हाम्रो प्यागोडा शैली कस्तो हुन्छ, छानामाथि छाना है, त्यस्तो टाइपको हुन्छ। जस्तै एक्जाम्पलको रूपमा के भन्ने त हामीले एकचोटि एउटा एक्जाम्पल भन्नुहोस् त। ल तपाईँले कमेन्ट गर्नुभयो है। यो एकदमै सबैभन्दा प्रख्यात शैली है नेपालमा। मन्दिरहरू, धेरै मन्दिरहरू चाहिँ हाम्रो प्राय धेरै भन्दा प्राय मन्दिर नै प्यागोडा शैलीमा छन् है त। ल हाम्रो बी नम्बर अप्सन करेक्ट भयो। र तपाईँले एउटा एक्जाम्पल चाहिँ दिनु पर्यो है, एउटा एक्जाम्पल दिनु पर्यो, कमेन्टमा गर्नु है। ल 11 नम्बरमा हेरौँ, पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधेको छ हामीलाई। के भनेको छ? पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधेको छ। एमा हेरौँ, मे 22 हो कि है, अप्रेल 22 हो कि अक्टोबर 17 हो कि मे 5 हो है। के भनेको छ हामीलाई? पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधेको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त है, एकचोटि तपाईँले ट्राई गर्नुहोस्। ल मैले भने है त, ल अप्रेल 22मा है, अप्रेल 22मा के रहेछ हाम्रो? पृथ्वी दिवस रहेछ है। जैविक विविधता दिवस चाहिँ कुन दिन मनाइन्छ? ल तपाईँले कमेन्ट गर्नु पर्यो है, जैविक विविधता दिवस कुन दिन मनाइन्छ भनेर कमेन्ट गर्नु पर्यो है। ल 12 नम्बरमा हेरौँ, नेपालको पहिलो जनगणना कहिले भएको थियो है। के भनेको छ हामीलाई? नेपालको पहिलो जनगणना कहिले भएको थियो भनेर सोधेको छ हामीलाई। ल हेर्नुहोस् त, 1950 हो कि 1968 हो कि 1977 हो कि 1970 हो है। नेपालको पहिलो जनगणना कहिले भएको थियो भनेर हामीलाई सोधेको छ है। ल हेरौँ त, तपाईँ एकचोटि ट्राई गर्नुहोस् है। ल भनौँ त म, ल मैले भने है 1968मा है, 1968मा नेपालको पहिलो जनगणना भयो। र जनगणना गर्ने संस्थाको नाम हाम्रो के हो त? सेन्सस गोस्वारा हो। र हाम्रो प्रधानमन्त्री को थिए त्यति बेला? चन्द्र शमशेर थिए है, चन्द्र शमशेर थिए। ल 13 नम्बरमा जाउँ। 13 नम्बरमा जानुभन्दा पहिला मैले के भन्न चाहेँ भने चाहिँ तपाईँलाई चाहिँ मैले सजिलो बनाउनुको लागि के भन्छु भने चाहिँ तपाईँको लागि मैले पुरै 1-2 दिन 3-4 दिन नै हुन्छ नि, एक्जाम आउनु त त्यति मात्र बाँकी छ। अब त्यसको लागि चाहिँ तपाईँलाई टपिक वाइज हुन्छ नि, 1 घन्टाको 1.5 घन्टाको भिडियो लगातार जति क्वेसन छन्, धेरै क्वेसनहरू जति पनि क्वेसन छन्, 2 घन्टाको पनि हुनसक्छ होइन, लामो लामो पाठको त त्यसरी बनाऊँ कि भिडियो है। तपाईँले मोडल सेट नै ट्राई गर्ने सोचमा हुनुहुन्छ है। तपाईँले जे भन्नुहुन्छ तपाईँहरूको लागि मैले त्यो गर्ने सोचमा छु है। म 2-3 दिन कतै नगएर तपाईँहरूको लागि डेडिकेट गरिदिने सोचेको छु है। त्यस्तो विषयमा चाहिँ तपाईँले के सोच्नुहुन्छ होइन, तपाईँलाई कस्तो भिडियो चाहिन्छ? जस्तै तपाईँ चाहिँ हामीलाई जस्तै नेपालको भूगोल होस् होइन, जुन पनि पार्ट छन् त्यो चाहिँ तपाईँले 1-2 घन्टाको भिडियो बनाउनुहोस् होइन, लामो भिडियो पनि हामी मजाले हेर्छौँ, तर तपाईँले हेर्नु पऱ्यो है, तपाईँले सेयर पनि गर्नु पऱ्यो। र एउटा कुरा के भन्न चाहेँ, त्यो भिडियो चाहनुहुन्छ भने तपाईँले यस भिडियोमा है 60वटा कमेन्ट गर्नु पऱ्यो, 60वटा कमेन्ट गर्नु पऱ्यो, ल सेयर पनि गर्नु पऱ्यो है, सेयर पनि गर्नु पऱ्यो। त्यति डेडिकेट गर्छु भने चाहिँ मैले तपाईँले पनि यो गर्नु पऱ्यो है, 60वटा कमेन्ट हुनु पऱ्यो। र मैले राम्रो सेयर देखेँ भने मैले दिन रात भनेर ल 6 बजेदेखि 10 बजीसम्म मैले मेहनत गरेर तपाईँहरूको लागि हरेक च्याप्टरको लगभग सके जति है, किनभने टाइम पनि लाग्छ, किनभने क्वेसन खोज्नु पर्यो हैन, त्यसपछि टाइप गर्नु पर्यो, त्यसपछि एडिटिङ गर्नु पर्यो, धेरै काम हुन्छ। सो त्यसको लागि पनि जति सक्दो मैले लगभग सबै च्याप्टर सकाउने ट्राई गर्छु, किनभने 3 दिनमा चाहिँ र टाइप चाहिँ सकिनु होला है, त्यसको लागि सरी, किनभने टाइप गर्न अलि धेरै नै टाइम लाग्छ है, किनभने धेरै नै क्वेसन हुन्छ, धेरै नै क्वेसन 1-1.5 घन्टाको होइन भिडियो एउटै च्याप्टरको भनेपछि त लामो हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ है, आवाज मात्रै गरौँ कि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने सबै च्याप्टर चाहिँ नसकिएला जस्तो लाग्छ मलाई। सो आवाजमा मात्रै मैले भन्छु, तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। ल मैले अलिकति आउट अफ the टपिकको कुरा गरेँ र यो चाहिँ तपाईँले चाहिने कुरा नै हो नि त होइन र। ल 13 नम्बरमा जाऊँ। कुन कीटाणुको कारण हैजा रोग लाग्दछ सोधिएको छ हामीलाई। के भनेको छ? कुन कीटाणुको कारण हैजा रोग लाग्दछ भनेर सोधेको छ। बार्टोनेला हो कि है, ब्रुसेला हो कि है, होइन, बर्डेटेला पर्ट्युसिस हो कि है, भिब्रियो कलेरा हो है। हाम्रो हैजा रोग भनेको के हो? हैजालाई के भन्छन् इङ्ग्लिसमा? कोलेरा भन्छन्। अब हेर्नुहोस् त कति सजिलो भयो। कोलेरा भनेपछि कुन यो रोग लगाउने कीटाणुको नाम के होला ल? एकचोटि तपाईँ आफै गेस गर्नुहोस् त। पक्कै पनि भिब्रियो कोलेरा होला होइन। किन? हैजालाई के भन्छन्? कोलेरा भन्छन्। यो चाहिँ थाहा पाउनुभयो है। ल तपाईँले थाहा पाइसक्नुभयो, Vibrio cholera is the correct answer है। 14 नम्बरमा हेरौँ, द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो है। के भनेको छ? द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो भनेर सोधेको छ हामीलाई। 3 वर्ष हो कि है, 5 वर्ष हो कि है, 10 वर्ष हो कि है, 6 वर्ष हो। ल एकचोटि ट्राई गर्नुहोस् त, द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो एकचोटि भन्नुहोस् त, एकचोटि भन्नुहोस् त। ल मैले भन्छु नै, ल मैले भने है, द्वितीय विश्वयुद्ध कहिलेदेखि भएको थियो हाम्रो? 1939 अथवा 1939बाट भएको होइन र। र हाम्रो कहिले सकेको? 1939 सेप्टेम्बर 1बाट सुरु भएर हाम्रो 1939 कहिलेसम्म, सरी 1945 है, हाम्रो 1945मा सकेको हो नि त। भनेपछि हेर्नुहोस् त कति वर्ष चल्यो, 1939बाट 1945सम्म कति वर्ष चल्यो त? 6 वर्ष चल्यो है। सेप्टेम्बर 12मा हाम्रो सकेको होइन, ल 1945मा सकेको हो नि त होइन र, 6 वर्ष चल्यो। ल 15 नम्बरमा हेरौँ, तलका विवरण पढी कुन ठिक होइन छान्नुहोस् भनेको चाहिँ ठिक नभएको यो पनि गलत छान्नु पर्यो होइन। नेपालको सबैभन्दा लामो पुल कन्काई हो है, कन्काई पुल है, पक्की पुलको कुरा है। पक्की पुलमा हाम्रो कन्काई पुल चाहिँ सबभन्दा लामो पुल हो नि त होइन, हो होइन। पक्की पुलको हेऱ्यो भने होइन, कन्काई पुल के हो? सबैभन्दा लामो पुल हो। माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ भनेको छ होइन हामीलाई। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलाभित्र पर्छ त? हेर्नुहोस् त एकचोटि भन्नुहोस् त, अन्नपूर्ण नै हो नि होइन र, हो है। ल भनेपछि यो पनि मिल्यो, यो पनि मिल्यो भनेपछि सी त्यत्तिकै पनि रङ छ, हामीलाई सीको अप्सन त्यत्तिकै पनि भइहाल्यो। तैपनि हेरौँ है, रामशाह गोर्खाका दोस्रो राजा हुन्, हुन् त रामशाह दोस्रो राजा हुन्, तपाईँलाई के लाग्छ? होइनन् नि होइन, रामशाह त होइनन्। भनेपछि हाम्रो कुन मिल्यो? सी मिल्यो है, सी चाहिँ रङ छ त्यसैले चाहिँ मिल्यो है, अप्सन सी करेक्ट भयो भनौँ न होइन। 16 नम्बरमा हेरौँ है, कुन ग्रहलाई बेलुकीको है, बेलुकी अथवा बिहानीको भन्दा नि हुन्छ है, तारा भनिन्छ है। एउटै ग्रह छ जसलाई हामीले बेलुकीको तारा पनि भन्छौँ र बिहानीको तारा पनि उसैलाई नै भन्छौँ है, जसलाई चाहिँ हामीले मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि भन्छौँ होइन। ल ए नम्बरमा हाम्रो पृथ्वी हो कि है, बुध ग्रह हो कि शुक्र ग्रह हो कि बृहस्पति हो? यो चाहिँ एकदमै राम्रो क्वेसन हो, एकदमै रिपिटेड क्वेसन हो है, एकदमै रिपिटेड क्वेसन हो। पृथ्वी हो कि बुध हो कि है, शुक्र हो कि बृहस्पति हो, कुन हो भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। ल मैले भने है, हाम्रो कुन हो? शुक्र ग्रह हो है, शुक्र ग्रह है। शुक्र ग्रह के हो हाम्रो? बेलुकीको तारा अथवा बिहानीको तारा भने शुक्र ग्रह नै हो है।